हेलो नमस्कार सबैजनामा, म सूर्य राई, तपाईँहरूलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी भ्लग्समा।
हिजो के बोल्नै पाइएन किन मेरो
आज चाहिँ हाम्रो सेल काका चाहिँ काठमाडौँ फर्किँदैछ, त्यही भएर मैले चाहिँ झोलाहरू परबाट यहाँसम्म ल्याइदिएको छु। अब यहाँहरू गाडीमा चढाएर म चाहिँ पठाइदिनेछु।
साह्रो सुन्नु नि भेटिँदैन होला।
हाम्रो भिडियो हेर्दै गर्नुहोला। लक्ष्मी चाहिँ यहाँ फोनमा बोल्दैछ। झोलाहरू चाहिँ माल्न ओसारेको छौँ। अब त्यहाँ पर हामी गाडी भएकोमा पुऱ्याइरहेको छौँ।
बाबु त नि हामी
बिहानको ओसारेको म र सेल काकाले। काका चाहिँ पर पुऱ्याउने हो, पर पुऱ्याउने हो। अँ
अहिले गाडी आफू लाँदा हुन्छ।
ल अहिले पुऱ्याउँ न, के छिन भारी चाहिँ यहाँ हाम्रो ओसारेको टक्कसँगले।
त्यसो मैले पो लानु पर्ला त, थुपारी राखिदियो अनि आउने पनि बेला 7 बज्यो, लाउनुपर्छ फेरि। गाडी पनि गयो, त्यही गयो।
है भारी यहाँ चाहिँ कपडाको भारी यो चाहिँ काठमाडौँ पठाउने। कसरी काका यो कपडाहरू?
कविता दिदी,
कविता आले मगर दिदीको, आले मगर
कविता आले राष्ट्रिय कलाकार दिदी
राष्ट्रिय कलाकार दिदीको। जाउँ जोगी जतिकै छौँ।
जोगी दिदीको कपडा आउँदा पनि
पर यो चाहिँ गाडी हकमा लाँदै हेरेको हामीले।
गाडी अहिले आउने बेला पनि भयो होला। 7 बजे ठ्याक्कै भन्नुहुन्थ्यो, 7 बजे ठ्याक्कै ठ्याक्कै भन्नु।
हजुर ल टक्कै राखौँ।
गाडी पनि आउँछ सरमा।
ल यहाँ सट्ट नि अठाउनु ल काका। आहा
ल मैले बाँधेको छ।
कपडाहरू
पहिले 23वटा कि 24वटा थियो, अहिले चाहिँ बल्ल घरतिर आयो। अहिले
झिक्नु पनि अठाउँछु ढोका
यो त हल्लै छ छैन
सियो घर रहेछ। गाडीले पो लानु मान्छे मान्दैन, त्यही समस्या फेरि।
भनिदिएको छ गाडी क्या, मैले भनेको थिएँ नि त।
ए भनिदिएको होला, नभए त फेरि सबैको सामान लानुपर्छ भन्छ कि मिलाएर।
अँ भनेको छ, कति 8-9वटा छ भनिदिएको थिएँ। गरौँ भनेको एक दुईवटा मात्रै, नभए सबै हल्कै छ।
काका आज भोजपुरसम्म मात्रै
हजुर
कसकोमा बस्नु यहाँ गएर म यहाँ लाइनको बारे
आज म यहाँ माया फ्यालकोमा
काकाले आज गएर फेरि मोज गर्ने हो त्यहाँ है। काकाको मोज चाहिँ मोज छ।
गएँ है।
अँ म खसीको फेरि
खसीको सोख मात्रै छ, त्यो लुगा सुगा लगाएर लिएर गयो।
पुरा हुन्छ। ल एकछिनमा जाउँ न सँगै, एकछिन म जान्छु बिसाउनु नि त गाडी छ, अर्को सामान पनि छ नि एउटा।
ए अर्को पनि छ नि, यहीँ राखौँ त।
अँ सँगै जानुपर्छ एकछिन चिया तातो पानीहरू खाऊँ काका।
ल
ठिका पारेको अस्ति दुहरू चाहिँ पनि आउँछ भने आओस् पहिला दाजु रक्सी फेरि फेरि किसानले मेघाउँदिन मुन होला नि मायामा मिनी नयाँ हुकुमले मुन होला नि झगडा चाहिँ
काका चाहिँ तातो पानी खाऊँ। सरी तातो पानी के अब
अँ लाभदायक छ त तातो पानी।
तातो पानी के काका नुन हाल्नु हुने?
मसिनो छ त त्यो
झोला हो झोला रातो किन
गाडीको आवाज जस्तो कि हर्न जस्तो।
होइन
टिटी आउँछ नि मान्छे लानु छ भने।
गाडी आएन पो हर्न मात्रै आउँछ।
ए त्यसो भए
तातो पानी खाऊँ अब।
ए ल ल ल ल ल। अँ मिसा चास मन्द लाइन थाहा थिएदेखि माछा खाता। अँ अस्कुल खात मेरा मिसिन त्यस्तो जान्छ। ल ल ल। गाडी दिँदै आउँछ भनेको मैले त 7-14 भइसक्यो। छ खाना त दिनु पऱ्यो होला।
होइन दिन बस्ने होइन बसिने इच्छाको के हो यो?
भात बसाइदिनु भयो, चारो काट्नु पऱ्यो म।
सपुहङ सम्पङ सप्तेन क्राती ओ सप्तेन क्राती। अब चाहिँ लो गाडी आइछ। अब चाहिँ म सेल काका पुऱ्याएर आउनेछु गाडीमा। घरको छेउमा गाडी आउँछ नि हाम्रोमा त। काकाले त बोरा बोक्नु, म अर्को झुन्डाइ काँधमा हाल्छु, यो मेरो हातमा छ क्या।
धेरै उ छैन यता, हेर्दा ठुलो हल्का
गाडी चाहिँ आइपुग्यो लु। अब यहाँ चाहिँ सेल काका चाहिँ टाप्सिङ काठमाडौँ KTM sir
ATM
मारी
भारी त अब हाम्रो सरको भारी त अब बसाइ सर्ने मान्छेको त है।
बारी त लु
होइन, साँच्चीकै बसाइ हो, बसाइ नै सर्नुभएको, नआउने निर्णय गर्नुभयो क्या?
साँच्चीको चाहिँ
होइन,
लत्ता कपडाहरू हो।
ल सबै कपडा मात्रै हो।
सबै लाउने कपडा मात्रै हो क्या यो। चेलीबेटीहरूको
2-3 महिनामा अलिक
सरलाई नै उता लाने, हजुर उहाँलाई नै यता पुऱ्याइदिने,
झुडी पर्छ भनेर फेरि कुदा कुदाएको
घाममा सुकाउनुलाई
घाममा सुकाउनलाई त्यो झुडी पर्ने रहेछ नि त।
फुई लागेर है।
हजुर,
घाम देखाउनु पऱ्यो नि।
अनि त्यो घरमा ढोका खोलेर बस्नुपर्छ।
होइन हौ गाठे,
पर जाँदैछु।
यता ल्याउने हन्,
फेरि यतै बस्नु भन्दा
यो जानु मान्दै छैन हौ।
यतै बस्छ अझ त मिलाउनु
पाङखाङलाई यति माया गर्छ हेर्नु त, जानी मान्दै छैन। तपाईँहरू कता जबरजस्ती लगेर।
कुनै कुनै हल्का, कुनै कुनै गरम छ।
कविता
हजुर,
यो चाहिँ काका त गरे बन्दु ब्रेक गरे होइन, त सेती बगर छोडिदिएर राख्नु अरे हौ, छिना लाने अरे पेलेन्जर। त्यो कसो
अहिले त बाँध्नु पर्दैन होला नि सर, त्यसलाई माथि राखिदिउँ कि सर?
त्यो ए दाजु पनि रहेछ त नि, देखेको छुइनँ मैले त नि।
यता लगाएको
कहाँ हो?
हामी तल सिमडीमा
ए
आज त्यो
मिटिङमा नझर्नु अनि
ए के को मिटिङ हो?
आज अनि छ नि त योजनाको टोल परिषद भनौँ न।
ए थियो। लु काकाजी,
ए
हजुर
सेल काकाजी राम्रोसँग जानु ल।
नाम चाहिँ फेरि के
स्याल काका
ल काकाहरू लु, लु दिदीहरू लु।
यो भएन हौ, नाम नबिगेर न केटा हो यार।
क्यारेक्टरमा
म चाहिँ सेल काकालाई पुऱ्याएर आउँदैछु। सेल काकालाई पुऱ्याएर राखियो त। चारो काट्दा तिमी चाहिँ यो चाहिँ लक्ष्मीले चाहिँ बङ्गुरले चारो काट्दो रहेछ, बोकारुलाई सुँगुरलाई भनौँ न, के को बङ्गुर। मैले चाहिँ पर स्याल काकालाई पुऱ्याएर आएँ गाडीमा, सामान टन्नै थियो त्यही भएर।
कसको कसकोमा चाहिँ हेर्छु, यहाँदेखि थाहा पाउँछु।
कसो फोन भनेको तिम्रोमा कि मेरोमा,
मेरोमा
के भन्छ? हिजो कुखुरा काटेको हिजो त्यसको आन्द्राहरू यसो फ्राई गरी खाउँ कि भनेर आज तरकारीको रूपमा। दुईजना त पुग्छ चट्टै।
होला। के भन्छ?
सानो कम्पनी
बोल्नु चाहिन्छ।
नबोले नि माया लाउने रहेछौ सानो चाइना कम्पनी मेरो। हल्दी चाहिँ खानै पर्छ अरे, हल्दी खाएन भने रे के हुन्छ भने रे। China company. ओइ तरकारी पाक्दैछ हिजोको अन्डा भुजियाहरू के को भन्नुहुन्छ नि, हिजो कुखुरा काटेको नि हिजो बेलुका, त्यसको अन्डा भुजी चाहिँ पक्का भुट्दैछ।
राजु,
अह माथि हिजोको अन्डा उनीहरू
फुटेर थाहा छैन रहेछ तिमीलाई।
कस्तो भयो? झोल हालेको अलिक झोल हालेको राम्रो हुँदैन, अलिक अन्डा हुँदैन। उमेर छ मरेको छ दुई नै। अब चाहिने खाना खाइसकियो चाहिने खेरलाई चट्टसँगले। साप चाहिँ बाहिर निस्किसक्यो। ल त्यो अनि खाएर जुठाएर धुँदैछ, थालबाट गरेर धुएर राख्दैछ। यता चाहिँ चारो भाग्दैछ।